के भएको थियो तनहुँ जिल्लाको ब्यासमा र पुनः मतगणना हुँदैछ? यो विषयलाई पछिल्लो केही दिन यता निकै चासोको रूपमा हेरिएको छ। त्यहाँ पुनः मतगणना भने सबै पदको होइन, मेयर पदको मात्रै हुन लागेको हो। 2079 साल वैशाख 31 गते निर्वाचित हुँदै नगरको नेतृत्व गरेका बैकुण्ठ न्यौपानेमाथि अदालतको आदेश आएसँगै मतगणना हुने बताइएको छ। पद सम्हालेको 2 वर्षपछि उच्च अदालत पोखराले पुनः मतगणना गर्नुपर्ने फैसला सुनाएको छ र त्यही अनुसार मतगणना हुनेछ। उच्च अदालतले 1 जेठमा गरेको फैसलाको पूर्णपाठ शुक्रबार जिल्ला निर्वाचन कार्यालय तनहुँ लगायतका विपक्षीलाई दिइएको छ, जसमा असार 2 गते बिहान मतगणना गर्ने समय तोकिएको छ। फैसलामा एक महिनाभित्र पुनः मतगणना गर्नु भनिए अनुसार उच्च अदालत पोखराको सभा हलमा असार 2 गते बिहान 10 बजेदेखि मतगणना सुरु हुनेछ। उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले गत स्थानीय तह निर्वाचनमा नगर प्रमुखको मतगणना बदर गरी पुनः मतगणना गर्न आदेश दिएको थियो। नगर प्रमुखका उम्मेद्वार दीपक राज जोशीले मतगणना धाँधली भएको भन्दै विक्रमसम्म 2079 साल जेठ 12 गते निर्वाचन आयोगसहित 5 जनालाई विपक्षी बनाई रिट दर्ता गरेका थिए। रिटमा अन्तिम सुनवाई गर्दै अदालतले निवेदकको दाबी पुग्ने फैसला गरेको थियो। स्थानीय तहको निर्वाचन अन्तर्गत नगर प्रमुख बैकुण्ठ न्यौपानेले 12,078 मत प्राप्त गरी विजयी भएका थिए भने जोशीले 11,826 मत प्राप्त गरेका थिए। मतदानकै बेला ब्यास नगरपालिका 8 रिस्तीमा मतपत्र च्यातिएपछि जोशीमाथि आक्रमण भएको थियो। मतगणना गर्दा वार्ड नम्बर 1 देखि 8 सम्म आफूले धेरै मत पाएको तर वडा नम्बर 9 देखि 14 सम्म षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको भन्दै जोशीले रिट दायर गरेका थिए। उक्त रिटको फैसला गर्दै अदालतले मतगणना सम्बन्धी फारम र एकीकृत मतगणना फारमलाई एक अर्कासँग भिडाउँदा ब्यास नगरपालिका वार्ड नम्बर 10 को 1001 देखि 1100 सम्मको मतगणना फारममा जोशीले 30 मत प्राप्त गरेको देखिएको र मत एकीकृत फारममा समावेश नभएको र त्यो मत जोशीको कुल मतमा जोडिएको नदेखिएको पाइएको भनेर विभिन्न निर्वाचन चिन्हहरूमा जम्मा 453 मत उल्लेख भएको पूर्ण पाठमा भनिएको छ। त्यस फारममा बदर मतको हरफमा कुनै अङ्क उल्लेख गरिएको छैन। गणना गरिएको 500 मतमा नपुग मत 47 के भएको हो भन्ने नखुलेको अदालतले जनाएको छ। त्यस्तै वार्ड नम्बर 10 को मतगणनामा जम्मा खसेको मत 3042 र उम्मेद्वारहरूले 2567 मत प्राप्त गरेको तथा 475 मत बदर भनी उल्लेख गरिएको छ, जबकि त्यस ओडाको मतगणना फारममा गणना भई जम्मा 116 बदर मतलाई धर्कातानी गणना गरी देखाइएकोमा 475 मत बदर भएको पुष्टि नभएको अदालतले उल्लेख गरेको छ। नेकपा एमालेको सहयोगमा ब्यास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जोशी काङ्ग्रेसका न्यौपानेसँग 252 मतले पराजित भएका थिए। जोशी नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री एवं पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा हुन्। यसरी अदालतबाट आएको आदेशसँगै हुन लागेको पुनः मतगणनाको खर्च भने निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालय तनहुँले बेहोर्नेछ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।